दैनिक राशिफल मेषदेखि मीनसम्मका राशिफलहरू के कस्तो रहेको छ सम्पूर्ण जानकारी लिएर म आज हजुरहरूको माझमा उपस्थित भएको छु। आज मिति 2083 साल असार महिनाको 4 गते बिहीबार रहेको छ। तदनुसार 2026 को जुनको 18 तारिक रहेको छ भने विशेष आजको पञ्चाङ्गबाट आजको राशिफल शुभारम्भ गरौँ। सर्वप्रथम आज सूर्योदय बिहान 5:09 भयो भने सूर्य अस्त साँझ 19 बजे हुनेछ। त्यसैगरी आज चतुर्थी तिथि रहेको छ 24:06 भने नक्षत्रमा पुष्य नक्षत्र, करणमा विष्टिकरण, त्यसैगरी योगमा व्याघात योग रहेको छ भने आनन्दादि योग विचार गर्दा शुभ योग समेत रहेको छ। त्यसैगरी चन्द्रमा आज अहोरात्र कर्कट राशिमा रहनुहुनेछ। संवत्सरमा रौद्र नाम गरेको संवत्सर रहेको छ भने सूर्य सूर्यनारायण भगवान उत्तरायण हुनुहुन्छ। त्यसैगरी ऋतुमा ग्रीष्म ऋतु र सूर्य मिथुन राशिमा र देवगुरु कर्कट राशिमा हुनुहुन्छ भन्ने कुराको जानकारी सहित आउनुहोस् अब राशिफल सत्रतर्फ प्रवेश गरौँ। सर्वप्रथम मेष राशिको राशिफल वाचनबाट। तपाईको राशिबाट चतुर्थ भावमा रहेका चन्द्रमाले घर, परिवार, जग्गा, जमिन, सवारी साधन तथा पारिवारिक विषयमा विशेष ध्यान दिलाउने देखाउँछ। शिक्षा क्षेत्रमा प्रगति हुनेछ। त्यसैगरी अध्ययनमा रुचि बढ्ने तथा परिवारबाट सहयोग तपाईलाई प्राप्त हुने देखिन्छ भने प्रेम तथा वैवाहिक जीवनमा आत्मीयता बढेर जानेछ। त्यसैगरी स्वास्थ्यमा छाती, पेट तथा मानसिक चिन्तातर्फ सावधानी अपनाउनु अत्यन्त राम्रो हुनेछ। व्यवसाय तथा पेशागत क्षेत्रमा स्थायित्व आउनेछ। सरकारी काममा सफलता मिल्न सक्ने समय रहेको छ भने घर जग्गा खरिद बिक्री वा सवारी साधनसँग सम्बन्धित निर्णयका लागि समय उपयोगी देखिन्छ। त्यसैगरी सेयर बजारमा मध्यम लाभदायी समय रहेको छ भने आर्थिक कारोबारमा सावधानी तथा सामाजिक सम्मान प्राप्त हुने समय रहेको छ। चतुर्थे कलहागम, चतुर्थ भावमा रहेको चन्द्रमाले कलह, झै झगडा र झमेलाबाट भने बच्नु राम्रो हुने देखिन्छ। त्यसैगरी तपाईका लागि शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा पूर्व दिशा रहेको छ भने ओम अम अङ्गारकाय नमः भन्ने मन्त्रको जाप गर्नु र भगवान गणेशको पूजन गर्नु आजका लागि अत्यन्त राम्रो हुनेछ भन्दै वृष राशितर्फ प्रवेश गरौँ। चन्द्रमा तेस्रो भावमा भएकाले साहस, पराक्रम तथा कार्यक्षेत्रमा विशेष गरी क्षमता वृद्धि हुनेछ। शिक्षा, सञ्चार, लेखन तथा प्रतियोगितात्मक क्षेत्रमा तपाईलाई ठूलो सफलता मिल्ने योग रहेको छ। प्रेम सम्बन्धमा संवादको माध्यमबाट सम्बन्ध अझ सुदृढ बन्नेछ। स्वास्थ्य सामान्य नै रहनेछ। व्यापार तथा पेसागत क्षेत्रमा नयाँ अवसरहरू प्राप्त हुन सक्छ। त्यसैगरी छोटो दूरीको यात्रा लाभदायी रहनेछ भने सरकारी कार्यमा सकारात्मक सङ्केत समेत देखाएको छ। आर्थिक कारोबारमा लाभ तथा सामाजिक क्षेत्रमा प्रतिष्ठा वृद्धि हुने योग रहेको छ। तपाईका लागि शुभ अङ्क 6, शुभ रङमा सेतो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने आजको लागि विशेष शुक्रको जप गर्नु, ओम सुम शुक्राय नमः भन्ने मन्त्रको जाप गर्नु र देवीको दर्शन गर्नु तपाईका लागि अत्यन्तै लाभदायी हुनेछ भन्दै मिथुन राशितर्फ प्रवेश गरौँ। चन्द्रमा दोस्रो भावमा रहेकाले धन, वाणी तथा पारिवारिक पक्षमा शुभ समय रहनेछ। त्यसैगरी विद्यार्थीका लागि अध्ययनमा प्रगति हुने तथा ज्ञानको वृद्धि हुने अवसर समेत प्राप्त हुनेछ। प्रेम तथा वैवाहिक सम्बन्धमा मधुरता कायम रहनेछ। त्यसैगरी स्वास्थ्यमा खानपानमा ध्यान दिनु तपाईका लागि राम्रो रहनेछ भने व्यावसायिक कारोबारबाट लाभ प्राप्त हुने सम्भावना प्रबल देखिन्छ। आर्थिक सञ्चय बढ्नेछ। सरकारी तथा प्रशासनिक क्षेत्रमा अनुकूलता देखिन्छ। त्यसैगरी सेयर बजार तथा लगानीबाट सावधानी पूर्वक गर्नुभयो भने त्यसबाट राम्रै फाइदा लिन सकिने समयको रूपमा समेत देखाएको छ। तपाईका लागि शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा पश्चिम दिशा रहेको छ भने आजको लागि ओम बुम बुधाय नमः भन्ने मन्त्रको जाप गर्नु र भगवान विष्णुको दर्शन गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त लाभदायी हुनेछ भन्दै कर्कट राशितर्फ प्रवेश गरौँ। जन्म राशिमा चन्द्रमा तथा बृहस्पतिको प्रभाव आत्मविश्वास, आकर्षण तथा निर्णय क्षमता बढाउने योग बनाएको छ। शिक्षा, अनुसन्धान तथा बौद्धिक क्षेत्रमा राम्रो उपलब्धि प्राप्त हुनेछ। त्यसैगरी विशेष देवगुरु बृहस्पति र चन्द्रमाले गजकेसरी नाम गरेको राजयोग बनाएको छ। यसले पनि मान सम्मान, सम्मान, पद प्रतिष्ठा आदिको वृद्धि गराउने योग समेत प्रबल रहेको छ। प्रेम जीवन सुखद रहनेछ भने वैवाहिक सम्बन्धमा समझदारी बढ्नेछ। स्वास्थ्यमा ऊर्जा र उत्साह वृद्धि हुनेछ भने पेसा, व्यवसाय तथा सरकारी कार्यमा सफलता प्राप्त हुने सङ्केत समेत देखिएको छ। आर्थिक अवस्था सुधारोन्मुख रहनेछ। त्यसैगरी परिवारमा खुसीको वातावरण बन्नेछ। सन्तान पक्षबाट सुखद समाचार प्राप्त हुन सक्ने समय समेत रहेको छ। तपाईका लागि शुभ अङ्क 2, शुभ रङमा सेतो, शुभ दिशा उत्तर दिशा रहेको छ भने शुभ उपायमा ओम सोम सोमाय नमः भन्ने मन्त्रको जाप गर्नु, भगवान शिवजीको दर्शन गरेर दिनको शुभारम्भ गर्नु अत्यन्तै श्रेयस्कर हुनेछ भन्दै सिंह राशितर्फ प्रवेश गरौँ।
चन्द्रमा द्वादश भावमा भएकाले खर्च बढ्न सक्ने समय रहेको छ। विदेश यात्रा, अध्ययन वा वैदेशिक कार्यमा संलग्न व्यक्तिहरूका लागि समय अनुकूल रहनेछ। प्रेम जीवनमा भावनात्मक पक्ष बलियो रहनेछ, तर अनावश्यक शङ्का नगर्नु नै उचित ठहरिनेछ। त्यसैगरी स्वास्थ्यमा निद्रा र मानसिक विश्रामप्रति ध्यान दिनु लाभदायी रहनेछ। पेसामा गोप्य योजनाहरू सफल हुन सक्छन्, तसर्थ आफ्ना योजनाहरू अरूलाई नभन्नु नै राम्रो हुनेछ। आर्थिक कारोबारमा सावधानी अपनाउनुहोला। सेयर बजारमा जोखिमयुक्त निर्णय नगर्नु तपाईँका लागि राम्रो रहनेछ। धार्मिक तथा आध्यात्मिक कार्यमा रुचि बढ्नेछ भने शुभ अङ्क 1, शुभ रङमा सुनौलो र शुभ दिशा पूर्व दिशा रहेको छ भने आजको दिन आदित्य हृदय स्तोत्रको पाठ गर्नु, भगवान सूर्यको दर्शन गर्नु र मन्त्र ओम घृणी सूर्याय नमः भन्ने मन्त्रको जाप गर्नु अत्यन्त लाभदायी रहनेछ भन्दै कन्या राशितर्फ प्रवेश गरौँ। चन्द्रमा एकादश भावमा भएकाले आम्दानी, लाभ तथा इच्छा पूर्ति हुने सम्भावना प्रबल बनाएको छ। शिक्षा तथा प्रतियोगितात्मक क्षेत्रमा राम्रो सफलता प्राप्त हुनेछ। प्रेम सम्बन्धमा सकारात्मक मोड आउने सम्भावना देखिएको छ भने स्वास्थ्य राम्रो रहनेछ। व्यापार तथा लगानीबाट समेत राम्रै लाभ तपाईलाई प्राप्त हुनेछ। सरकारी कार्यमा प्रगति हुनेछ। मित्र तथा शुभचिन्तकबाट सहयोग प्राप्त हुनेछ। सामाजिक प्रतिष्ठा तथा लोकप्रियता बढेर जानेछ। शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशा रहेको छ भने विशेष गरी उपाय अपनाउँदा ओम बुम बुधाय नमः भन्ने मन्त्रको जाप गर्नु र भगवान श्रीकृष्णको दर्शन गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त राम्रो हुने देखिन्छ भन्दै तुला राशितर्फ प्रवेश गरौँ। चन्द्रमा दशम भावमा रहेकाले कार्यक्षेत्रमा विशेष सफलता मिल्ने योग रहेको छ। शिक्षा तथा करियरसँग सम्बन्धित निर्णय लाभदायी हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा सन्तुलन कायम रहनेछ भने स्वास्थ्य सामान्य राम्रो रहनेछ। पेसा, व्यवसाय तथा सरकारी जागिरमा उन्नतिको सङ्केत देखाएको छ। आर्थिक अवस्था सबल रहनेछ। सामाजिक सम्मान वृद्धि हुनुका साथै सेयर बजार तथा व्यावसायिक लगानीमा लाभको सम्भावना प्रबल देखिन्छ। शुभ अङ्क 6, शुभ रङमा गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा रहेको छ भने विशेष जाप गर्नुपर्ने मन्त्र ओम सुम शुक्राय नमः भन्ने मन्त्रको जाप गर्नु र महालक्ष्मीको आराधना र उपासना गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त लाभदायी हुनेछ भन्दै वृश्चिक राशितर्फ प्रवेश गरौँ। चन्द्रमा नवम भावमा रहेकाले भाग्य, धर्म तथा उच्च शिक्षाको क्षेत्रमा अत्यन्तै शुभ फल प्राप्त हुनेछ। विद्यार्थीहरूका लागि अध्ययनमा राम्रो उपलब्धि प्राप्त हुनेछ। देश विदेशका कामहरू बन्नेछन्। सोचेका आँटेका भाग्योदय हुने खालको समय समेत आज रहेको छ। प्रेम सम्बन्धमा विश्वास वृद्धि हुनेछ भने स्वास्थ्यमा समेत सुधार आउने देखिन्छ। विदेश यात्रा, उच्च शिक्षा र प्रशासनिक क्षेत्रमा राम्रै सफलता मिल्ने देखाएको छ। व्यवसाय विस्तारको अवसर समेत तपाईलाई प्राप्त हुनेछ। त्यसैगरी आर्थिक अवस्था सन्तोषजनक नै रहनेछ भने तपाईका लागि शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने जाप मन्त्र ओम अम अङ्गारकाय नमः भन्ने मन्त्रको जाप गर्नु, त्यसैगरी हनुमान चालिसा पाठ गर्नु तपाईका लागि राम्रो हुनेछ। गणेश अथर्व शीर्ष समेतको स्मरण गर्न सक्नुभयो भने अझ अत्यन्तै लाभ हुनेछ भन्दै धनुराशितर्फ प्रवेश गरौँ। चन्द्रमा अष्टम भावमा रहेकाले स्वास्थ्य र आर्थिक पक्षमा विशेष सावधानी अपनाउनु पर्ने समय रहनेछ। अध्ययनमा एकाग्रता कायम राख्नुपर्ने देखिन्छ। प्रेम सम्बन्धमा भावुकता बढ्न सक्छ। वैवाहिक जीवनमा धैर्यताको आवश्यकता रहेको छ भने व्यवसाय तथा लगानीमा जोखिमपूर्ण निर्णय नगर्नु नै तपाईँका लागि राम्रो रहनेछ। सेयर बजारमा सावधानी अपनाउनुहोला। त्यसैगरी यात्रा गर्दा सतर्कताको आवश्यकता देखिन्छ भने आध्यात्मिक कार्यबाट मानसिक शान्ति तपाईँलाई प्राप्ति हुनेछ। त्यसैगरी आज अत्यन्तै महत्त्वपूर्ण सवारी साधनहरू चलाइरहनु भएको छ, ड्राइभिङहरू गरिरहनु भएको छ, टाढा टाढाको यात्रा गर्नुपर्ने अवस्थाहरू छ भने यसप्रति अत्यन्तै संवेदनशील भएर अत्यन्तै सचेत रहेर सवारी साधनहरू चलाउनुहोला। हो हल्ला गर्दै अनावश्यक भिडभाडतिर अब भनौँ न एकदमै महत्त्वपूर्ण तरिकाले केयरलेस भएर चलाउनु भयो भने बर्बाद हुन्छ। तसर्थ केयरफुल भएर एकदम महत्त्वपूर्ण तरिकाले हजुरले चाहिँ चलाउँदा सचेत रहेर चलाउनु हुन विशेष राशिफलले आज सङ्केत गरेको छ। अष्टम भावमा चन्द्रमा हुनु भनेको चोटपटक, दुर्घटना, एक्सिडेन्ट आदिको बढी भए समुद्रतिर जाँदै हुनुहुन्छ, स्विमिङ आदिमा जाँदै हुनुहुन्छ भने पनि अलि विचार पुर्याउनु तपाईँका लागि राम्रो रहनेछ भन्ने कुराको विशेष सङ्केत गर्दै आजका लागि ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्रको जाप गर्नु र भगवान देवगुरु बृहस्पतिको उपासना गरेर दिनको शुभारम्भ गर्नु अत्यन्तै राम्रो हुनेछ। तपाईँका लागि शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा पूर्व दिशा रहेको छ भने अब जाउँ मकर राशितर्फ। चन्द्रमा सप्तम भावमा रहेकाले दाम्पत्य साझेदारी तथा सामाजिक सम्बन्ध बलियो बन्नेछ। त्यसैगरी शिक्षा तथा व्यावसायिक क्षेत्रमा सहयोग प्राप्ति को सम्भावना प्रबल बनाएको छ। प्रेम सम्बन्धमा खुसीको वातावरण बन्नेछ भने स्वास्थ्य सामान्य नै रहनेछ। व्यावसायिक साझेदारीमा लाभदायक रहनेछ। सरकारी कार्यमा सफलता प्राप्त हुन सक्छ। आर्थिक अवस्था सुधारोन्मुख रहनेछ। सामाजिक प्रतिष्ठा वृद्धि हुनुका साथै हजुरले सोच्नुभएको आँट्नुभएको कार्यमा विशेष गरी लाभप्रद भएर अगाडि बढ्ने देखिन्छ। शत्रुहरूको वृद्धि हुने भएको कारणले गर्दा अलि विचार पुर्याउन विशेष त्यसप्रति अनुरोध गर्दै आउनुहोस्। अब शुभ अङ्कतर्फ लागौँ। आजका लागि तपाईँको शुभ अङ्क 8, शुभ रङमा निलो, शुभ दिशा दक्षिण दिशा रहेको छ भने ओम शम शनैश्चराय नमः भन्ने मन्त्रको जाप गर्नु। त्यसैगरी हजुरले विशेष शनि भगवानको आराधना र उपासना गर्नु आजका लागि अत्यन्तै लाभदायी हुनेछ भन्दै कुम्भ राशितर्फ प्रवेश गरौँ। चन्द्रमा षष्ठम भावमा रहेकाले प्रतिस्पर्धा तथा चुनौतीमाथि विजय प्राप्त हुने सम्भावना देखिन्छ। विद्यार्थीहरूले मेहनत गरेमा राम्रो नतिजा प्राप्त गर्न सक्नेछन्। स्वास्थ्यमा पेट तथा खानपानतर्फ ध्यान दिनु राम्रो हुनेछ। प्रेम सम्बन्धमा सामान्य उतार चढावको सम्बन्ध आउन सक्छन्, त्यसप्रति विचार पुर्याएर अगाडि बढ्नु हितकारी हुनेछ। रोजगार तथा सरकारी क्षेत्रमा सफलता मिल्नेछ भने व्यावसायिक प्रतिस्पर्धामा अगाडि बढ्न सकिनेछ। आर्थिक पक्ष स्थिर रहनेछ। ऋण तथा कानुनी विषयमा समाधान प्राप्त हुनेछ। त्यसैगरी तपाईँका लागि शुभ अङ्क 8, शुभ रङमा आसमानी भनेको चाहिँ आकाश जस्तै कलरहरू शुभ रहनेछन्। आसमान भनेको आकाश हैन, खुल्ला यस्तो खालको कलरहरू अलिकति राम्रो हुनेछ। त्यसैगरी शुभ दिशामा पश्चिम र उपायमा ओम सम शनैश्चराय नमः भन्ने मन्त्रको जाप गर्नु र त्यसैगरी भगवान महाकाल भगवानको उपासना गर्नु अथवा काल भैरवको उपासना गर्नु अत्यन्तै लाभदायी रहनेछ भन्दै मीन राशितर्फ प्रवेश गरौँ। चन्द्रमा पञ्चम भावमा रहेकाले शिक्षा, सन्तान तथा प्रेम सम्बन्धका लागि अत्यन्तै शुभ दिन रहनेछ। विद्यार्थीहरूका लागि अध्ययनमा उत्कृष्ट उपलब्धि प्राप्त हुने दिन हो भने वैवाहिक जीवन सुखद रहने समय रहेको छ। स्वास्थ्यमा सकारात्मक ऊर्जा वृद्धि हुनेछ। व्यवसायमा सृजनात्मक कार्य तथा लगानीबाट लाभ मिल्ने सम्भावना देखाएको छ। शेयर बजारबाट फाइदा प्राप्त हुनेछ। त्यसैगरी सन्तान पक्षबाट खुसीको समाचार सुन्न सक्नुहुनेछ र सामाजिक प्रतिष्ठामा वृद्धि हुनेछ भने तपाईँका लागि शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा उत्तर दिशा रहेको छ भने ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्रको जाप गर्नु र आफ्नो इष्टदेवता कुलदेवतालाई स्मरण गरेर आफ्नो दिनको शुभारम्भ गर्नु अत्यन्तै हितकारी हुनेछ भन्ने कुराको जानकारी दिँदै मेषदेखि मीनसम्मका 12वटा राशिहरूले जे जस्तो कुराहरू हजुरको वर्णन गरे तापनि यहाँको आजको दिन अत्यन्त सुखद रहोस् र यहाँले सोचे झैँ बनोस् भन्ने शुभ आशय व्यक्त गर्दै आउनुहोस्। अब आजको पञ्चाङ्गबाट लिएको जुन तिथि मितिका आधारमा हामीले बनाएका छौँ, विशेष गरी बार बेला र त्यही बार बेलाको जानकारी हजुरहरू माझ राखौँ। 5:09 बिहानको समय 5:09 देखि 6:53 शुभ समय, 6:53 देखि 8:37 रोग समय रहनेछ भने 8:37 देखि 10:21 उद्वेग अर्थात् अशुभ समय रहनेछ। 10:21 देखि 12:04 समय चर समय मध्यम लाभदायी समय रहनेछ भने 12:04 देखि 13:48 लाभ समय रहनेछ। 13:48 देखि 15:32 अमृत समय रहनेछ भने 15:32 देखि 17:16 काल समय नराम्रो समय रहनेछ भने 17:16 देखि 19 बजेसम्म शुभ समय रहनेछ भन्दै अब रात्रिकालीन सत्रको विचार गरौँ। रातिमा 19:03 देखि 20:16 अमृत समय अत्यन्त लाभप्रद समय रहेको छ भने 20:16 देखि 21:32 चर समय अर्थात् मध्यम शुभ फलदायी समय रहेको छ। त्यसै गरी 21:32 देखि 22:48 रोग समय, 22:48 देखि 1 बजे होइन 12:05 काल अर्थात् नराम्रो समय रहेको छ। त्यसै गरी 12:05 देखि लाभ समयको शुभारम्भ हुन्छ 1:21 सम्म। त्यसपछिबाट उद्वेग समय 1:21 देखि 2:37 रहनेछ भने 2:37 देखि 3:53 शुभ समय रहनेछ। त्यसैगरी अब 3:53 देखि 5:10 अमृत समय रहनेछ। यसरी विचार गर्दा आजका लागि विशेष महत्त्वपूर्ण समयको समेत ज्ञान र जानकारी हजुरहरूमाझ मैले प्रस्तुत गरेको छु। यहाँहरूलाई के कस्तो लाग्छ अवश्य पनि कमेन्ट मार्फत जानकारी गर्न नभुल्नुहोला, कहाँ कुन देशबाट सुनिरहनु भएको छ भन्ने कुरा। र त्यसै गरी हाम्रो विशेष गरी हाम्रो सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्रमा यहाँहरू चिना कुण्डली देखाउन चाहनुहुन्छ भने स्क्रिनमा दिएको वाट्सएप नम्बर मार्फत हजुरले हामीलाई एसएमएस गर्न सक्नुहुनेछ। एसएमएस गरिसके पश्चात हाम्रो अफिसको पेमेन्ट लिस्ट हजुरले प्राप्त गर्न सक्नुहुन्छ र त्यहाँबाट आफूले चुज गरेर कुन चाहिँ भनौँ न हजुरले हेर्न चाहनुहुन्छ, देखाउन चाहनुहुन्छ, त्यसमध्ये छनौट गरेर हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ भन्ने कुराको जानकारी दिँदै अब त्यस्ता केही प्रश्नहरू हजुरका जिज्ञासाहरू छन् भने अवश्य पनि हामीलाई कमेन्ट मार्फत अथवा भनौँ हाम्रो एसएमएस मार्फत हामीलाई जानकारी दिनुहुन र सल्लाह सुझाव दिनुहुन, विशेष गरी हजुरहरूलाई विशेष आफ्ना विचारहरू राख्नुहुन अनुरोध गर्दै आजको यो विशेष प्रस्तुतिबाट म कार्यक्रम प्रस्तोता ज्योतिषाचार्य पण्डित पुरुषोत्तम सेढाई यहाँहरूको माझबाट बिदा हुन्छु। हस्त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्। राधे राधे।